प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना। डाक्टर प्रेमराज गेवालीको टिमले प्रत्यारोपण गर्ने भारतीय प्रधानमन्त्रीद्वारा ओलीको सफल शल्यक्रियाको कामना। दाङको शान्तिनगर गाउँपालिका शैक्षिक क्षेत्रमा उल्लेखनीय सुधार गर्न सफल। सबै सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी कायम, प्राविधिक शिक्षामा जोड। पश्चिम सेती जलविद्युत आयोजना चर्चामै सीमित। 28 वर्ष बितिसक्दा पनि कामले गति लिन सकेन। जनप्रतिनिधि भन्छन् केन्द्र सरकारसँग पहल हुँदैछ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता। निश्चित ठाउँमा अनुमति लिएर किसानहरूले गाँजा खेती गर्न पाउनुपर्ने विधेयकमा उल्लेख। र कोरोनाबाट जोगिन सरकारको पूर्व तयारी। सातवटै प्रदेशमा स्वास्थ्य टोली परिचालन। आवश्यक कदम चाल्न सर्वोच्चको आदेश। क्वारेन्टाइनमा राखिएका सबै मुक्त। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि आज महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जन प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको टोलीले गर्ने भएको छ। युरोलोजी डिपार्टमेन्टका नियमित प्रत्यारोपण गर्ने शिक्षण अस्पतालकै अन्य 4 जना सर्जन पनि टोलीमा सहभागी हुनेछन्। बुधबार हुने प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली सोमबार नै अस्पताल भर्ना हुनुभएको हो। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक हुन लागेको मृगौला प्रत्यारोपणको ट्वीट मार्फत सफलताको शुभकामना दिनुभएको छ। सरकारले आगामी चैत्रमा गर्ने तय भएको सगरमाथा संवाद कार्यक्रम स्थगित गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोमबार पत्रकार सम्मेलन गरी सगरमाथा संवाद स्थगित भएको जानकारी दिनुभएको हो। कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएपछि सरकारले सगरमाथा संवाद स्थगित गर्ने निर्णय गरेको छ। यस्तै नेपालले विभिन्न 5वटा मुलुकका लागि अन अराइभल भिजा बन्द गर्ने निर्णय गरेको छ। आगामी 6 मार्चबाट लागू हुने गरी मार्च महिनाभर कोरोनाबाट अति प्रभावित मुलुकबाट नेपाल आउन चाहने नागरिकले अब अन अराइभल भिजा नपाउने भएका हुन्। दाङको शान्तिनगर गाउँपालिकाले शैक्षिक क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष कमान सिंह डागीले आफू जनप्रतिनिधि भएर आए पश्चात शान्तिनगर गाउँपालिकाले शिक्षा क्षेत्रमा उल्लेख्य मात्रामा सुधार गरेको बताउनुभयो। अध्यक्ष डाँगीले गाउँपालिकाभित्रका सबै सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी कायम गरेर अगाडि बढेको र शिक्षक नपुगेका विद्यालयहरूमा करारमा शिक्षक नियुक्ति गरेर विद्यार्थीहरूको पढाइलाई गुणस्तरीय रूपमा अगाडि बढाइरहेको जानकारी दिनुभयो।
म निर्वाचित भएर आउने बेला के अरे आउँदाखेरि मैले शिक्षाको अवस्था यहाँको हेर्दाखेरि सरस्वती हेर्ने बेलामा अस्तव्यस्त देखेका थियौँ हामीले सबै, म मात्रै होइन, सम्पूर्ण मतलब साथीहरूले। समग्र रूपमा हामीले अभियानकै रूपमा यसलाई चाहिँ सुधारेर लग्नुपर्छ भनेर सुरुमा हामी आउने बित्तिकै पहिले चाहिँ विद्यालयहरूको निरीक्षण गऱ्यौँ र हामीले मतलब के न्यूनतम विद्यार्थी भएका के अरे 3वटा स्कुललाई चाहिँ हामीले मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि पनि हामीलाई चाहिँ अब यतिले मात्रै भएन भन्ने सोच्यौँ। अनि त्यसपछि हामीले अघि के अरे यो चाहिँ विद्यालयहरूमा के भने निजी विद्यालयहरू हबी भएको पाइयो। यहाँ जहाँ चाहिँ सामुदायिक विद्यालय छन् ठ्याक्कै त्यो नाकमा लगेर त्यहाँ निजी विद्यालयहरू स्थापना भएको छन्। अनि त्यहाँनिर चाहिँ ड्रेस लगाएको विद्यार्थी, यहाँ चाहिँ ड्रेस नलगाएको विद्यार्थी, त्यहाँको विद्यार्थी अङ्ग्रेजी पढ्ने, यहाँको विद्यार्थी अङ्ग्रेजी बोल्न नजान्ने भयो भनेपछि अङ्ग्रेजी बोल्नेतिर जाने भयो। त्यसरी भइसकेपछि हामीले के सोच्यौँ भनेपछि अब तुरुन्तै हामी चाहिँ अब यसलाई चाहिँ अङ्ग्रेजी
विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा आकर्षित गर्नको लागि सरकारले निर्धारण गरेको विद्यालय खाजा कार्यक्रमलाई पनि गाउँपालिकाले निरन्तरता दिँदै आइरहेको छ। कर्णाली प्रदेशको हुलाकी राजमार्गको रूपमा रहेको दैलेखको आठबीस नगरपालिकाको केन्द्र राकम कर्णालीबाट सुरुवात गरिने सडकको निर्माण कार्य सुरु हुने भएको छ। सडक निर्माणका लागि स्थानीयहरूको माग अनुसार नै प्रदेश र संघबाट बजेट निकासा भएपछि उक्त हुलाकी सडक निर्माण हुने भएको हो। आठबीस केन्द्रसँग प्रत्यक्ष जोडिएको उक्त हुलाकी मार्ग स्तरोन्नतिका लागि प्रदेशसँग पहल गरेको र प्रदेशकै निगरानीमा निर्माण हुन लागेको सडक समयमै सम्पन्न हुने नगरपालिकाको विश्वास छ।
प्रादेशिक सडक निर्माण गर्ने भन्ने योजना साथ प्रदेश सरकारलाई अनुरोध गऱ्यौँ। यो क्षेत्रको मान्य अहिलेको यो प्रदेशको सभामुख राजबहादुर बुढालाई अनुरोध गर्दा उहाँले 5 करोड रुपियाँको टेन्डर गराउनु भयो। तर कारणवश गत वर्ष काम हुन सकेन। अहिले आएर जो 5 करोडको टेन्डर हो, त्यो टेन्डरलाई 0 पोइन्ट राकम कर्णालाई मानेर बाटो काट्न लगभग हाम्रो मेसिनहरू आएर खडा भइरहेको छ, इन्जिनियर आएर भर्खरै सर्वे गरेर अगाडि बढाएको छ। अब यो पनि 3-4 दिनमै बाटो काट्न सुरु भएर अब आउँदो दिनमा जुन हामीले यो बाटोलाई चौडा गर्ने, होम पाइप हाल्ने, वाल चिन्ने र नालासहितको सडक बनाउने योजना छ। यो वर्ष हामी यो आठबिस नगरपालिकाको भूभागलाई यो बाटो।
दैलेख क्षेत्र नम्बर 2 बाट विजयी सांसद राजबहादुर बुढाले संघको सडक नीतिमा परेको सो सडक खण्ड समयमै निर्माण सम्पन्न हुनेमा आश्वासन दिनुभएको छ।
नीतिमा मैले यही सडकलाई रोजेको छु। राकम कर्णालीबाट दैलेख बजारसम्म जाने सडकलाई हामीले यसलाई पनि सम्पन्न गर्छौँ। यति गऱ्यौँ भने महत्त्वपूर्ण सडकले आठबिस नगरपालिकालाई झेलेको हुन्छ। अब दाजुभाइ दिदीबहिनीहरूले हतार गर्नु स्वाभाविकै हो। अब धेरै हतार नगरौँ। हाम्रा आधारशिलाहरू, सडक आधारशिलाहरू मजबुत हिसाबले अगाडि बढेका छन्, महत्त्वपूर्ण शीर्षकहरूमा परेका छन्। हामी यो सम्पन्न।
यता स्थानीयवासीले सडक निर्माणमा धेरै समय लागेको गुनासो गर्दै अब भने सडक निर्माण गुणस्तरीय रूपमा गर्न माग गरेका छन्।
रोड सारा बिग्रियो र कचला कचली भएर ठेकापट्टा गर्नेवालाले विमान गरेर हो कि बजेटै छैन कि छिटो छिटो यो राम्रो रमाइलो भइदिए भए हामी खुसी हुन्थ्यौँ।
एकदमै राम्रो बाटो होस्, क्लियर होस्, सेवा गराए अथवा यात्रुहरू सजिलैसँग आते जाते हुन्।
कालीन बाटो बन्नु पऱ्यो। आज जानमा धेरै कठिन भइरहेको छ। अहिलेको समयमा यहाँबाट डाँडीमाडी यो ट्याक जोड्नै पर्छ। मान्य मन्त्रीज्यू, जो सरकारले गर्नुपर्ने कार्य हो यसलाई तीव्र गतिले गरिदिनु भन्ने मेरो अनुरोध।
आठबिस नगरपालिकाको तिलेपाटाबाट ठाटीकात गाउँपालिका हुँदै चामुण्डा मिद्रासैनी नगरपालिका, भैरवी गाउँपालिका र दैलेख सदरमुकामबाट अगाडि बढ्ने उक्त सडकको केही भाग पहिले नै सुरुवात गरिए पनि त्यसको स्तरोन्नति र विस्तार नभएपछि सडक निर्माणमा अन्यौलता छाएको थियो। धेरैलाई लाग्न सक्छ इन्टरनेट मनोरञ्जनको एक माध्यम हो, तर बाजुराका युवाहरूले इन्टरनेट मार्फत युट्युबबाटै चप्पल बनाउने विधि सिकेर उद्योग सञ्चालनमा ल्याएका छन्। युट्युबको सिकाइले एक युवासहित दुईजना महिलाहरूको संलग्नतामा बाजुरामा चप्पल उद्योग सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट।
बाजुरामा इन्टरनेटको सदुपयोग गर्दै युट्युबबाट सिकेर केही युवाहरूले चप्पल उद्योग सञ्चालनमा ल्याएका छन्। जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 2 गागरमा सृष्टि प्लास्टिक चप्पल उद्योग सञ्चालनमा आएको हो। चप्पलका लागि प्रयोग हुने रबर मात्र जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ। इन्टरनेटको सदुपयोग गर्दै युट्युबबाट सिकेर सञ्चालनमा ल्याइएको उद्योगबाट एक दिनमा करिब 500 जोडी चप्पल उत्पादन गर्न सकिने व्यवस्थापक मनबहादुर महतले बताउनुभयो।
देखेको हो युट्युबमा देख्दाखेरि अब बनाए पनि हुँदो रहेछ, गर्न सक्छु भन्ने मेरो जोस जाँगर बढ्यो, त्यही भएर।
सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा पिसविन बाजुराद्वारा सञ्चालित युवा सशक्तिकरण बुल्गारी परियोजनाको आर्थिक सहयोगमा चप्पल बनाउने तालिममा पठाएको र करिब 7 लाखको लागतमा गाउँमै उद्योग सञ्चालनमा ल्याएको सञ्चालकको भनाइ छ।
यो पिसविनबाट र वडा कार्यालयबाट हामीलाई हल्का सहयोग गरेर त्यहीँबाट।
रोजगारीका लागि विदेशिनुभन्दा आफ्नै गाउँमा बसेर काम गर्न पाउँदा हर्षित भएको उद्योगमा कार्यरत युवाको भनाइ छ।
हामीले जतिसम्म मार्केट लिन सक्यो त्यति नै युवाहरू रोजगारी बन्न सक्नेछन् होइन। अब धेरै जसो युवाहरू त्यत्तिकै बसिरहेछन्, कैयौँ युवाहरू विदेशिन बाध्य छन् होइन। अब त्यो विदेशिनबाट मुक्त गर्नको लागि अब यो उद्योगलाई हामीले धेरै फस्टाउन एकदमै जरुरी रहेको छ।
उद्योग स्थापनाका लागि पिसविन बाजुरा युवा सशक्तिकरण बुल्गारी परियोजनाले उद्यमी युवाहरूलाई तालिम प्रदान गर्नुका साथै रु 1 लाख बराबरको रकम मेसिन खरिदका लागि सहयोग गरेको पिसविन बाजुराले जनाएको छ।
चप्पल उद्योग पनि राम्रै हुन्छ बाजुरामा भन्ने छलफल भइसके पश्चात उहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसो हो भने ठिक छ, हामीले उहाँहरूलाई ट्रेनिङ दिने कुराहरूमा हाम्रो सपोर्ट हुन्छ र केही यो उद्योग व्यवस्थापनका लागि यसको सुरुवातका लागि थोरै हामी इन्भेस्ट गर्छौँ हाम्रो प्रोजेक्टबाट र बाँकी तपाईँहरू आफैले गर्नुपर्छ र स्थानीय सरकारसँग नगरपालिकासँग बरु हामी कोअर्डिनेसन गर्छौँ।
उद्योगले हाल दैनिक 100 जोड चप्पल उत्पादन गरिरहेको छ। मान्छेसँग इच्छा शक्ति भए मात्रै आर्थिक रूपमा सहयोग गर्ने धेरै भेटिन्छन् भन्ने एक उदाहरण पनि हो। टिभी टुडे समाचारका लागि बाजुराबाट प्रमित विकको रिपोर्ट।
सभामुख अग्निप्रसाद सापकोटाले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्री परिषद बैठकको निर्णयका सम्बन्धमा सरकारको नाममा रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय लिएर बोल्दै समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले जनतालाई कर लगाउने विषय संसदको अधिकार क्षेत्रको भएको तर सरकारले संसदलाई छलेर पेट्रोलियम पदार्थमा कर लगाउने काम गरेको भन्दै त्यसमा सरकारलाई रुलिङ होस् भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख सापकोटाले त्यस विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले औपचारिक रूपमा 28 वर्ष अघि सम्बोधन गरेको पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण कार्य अझै अगाडि बढ्न सकेको छैन। हरेक निर्वाचनमा मुख्य रूपमा उठान हुने पश्चिम सेती आयोजना आश्वासनमै बितेको छ। नारामा मात्र सीमित रहेको पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो नै छैन। एक रिपोर्ट।
3 दशक पहिलेदेखि चर्चामा रहेको पश्चिम सेती परियोजना बन्ने आशाको दीप अझै निभेको छैन। पश्चिम सेती परियोजनाको निर्माणका लागि दशकौं पहिले केही कम्पनीले स्थलगत प्रतिवेदन तयार पारेका थिए, तर अहिलेसम्म पश्चिम सेती परियोजना सुरु हुने हल्लाले अन्य आधारभूत विकासबाट समेत वञ्चित हुनु परेको स्थानीयवासीको दुखेसो छ।
अहिलेसम्म हाम्रो यो योजना जतिसम्म थियो योजना त्यो पश्चिम सेती हुन्छ भनेर अहिलेसम्म केही पनि आएन। योजना सेजना नदी हाम्रो कति विकास हुन्थ्यो, धेरै वर्ष करिब करिब 20-25 वर्षसम्म हाम्रो कुनै योजना पनि आएन। खास गरी सानो सानो कहिलेकाहीँ त्यो तत्कालको लागि के आयो, राहतसम्म आयो, हामीलाई योजना अहिलेसम्म।
डडेलधुराको बेलापुर र बैतडीको ढुङ्गाटका बस्ती र सेती परियोजना लागू हुने स्थान तथा बाँध बाँधिने ठाउँमा 3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती परियोजनाका लागि पटक पटक भौगर्भिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन। दशकौं पहिलेदेखिको आशा निराशामा परिणत भइसकेको सो क्षेत्रका स्थानीयको भनाइ छ।
पश्चिम सेती 2035 सालदेखि भएको हो। हामी त्यही बेला डोनेलधुराको स्कुलमा पढ्थ्यौँ। त्यहाँदेखि 76 साल लागिसक्यो, अहिलेसम्म कुनै पनि भएन। दुईवटा के भने त प्रधानमन्त्री शक्तिशाली हाम्रा पश्चिमका भए, तिनीहरूले पनि कुनै चासो देखाएन। गाडी पनि पुगिसक्यो, सबै चिजको सुविधा भइसक्यो। अब हामी त्यसको ऊ पनि छैन, आशा पनि छैन। अब त्योभन्दा अब नभए राम्रो।
पञ्चायत कालदेखि नै चर्चामा रहेको देशकै ठूलो गौरवको परियोजनाले मूर्त रूप पाए यस क्षेत्रको मात्र नभई देशकै अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। यो परियोजना सञ्चालनका लागि केन्द्र सरकारसँग आवश्यक पहल गरिरहेको नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्टले बताउनुभयो।
यसको कारणले गर्दा यहाँको चाहिँ जनताहरू वास्तविक मार्कामा छन्, कुनै पनि विकासका पूर्वाधारहरू बनेका छैनन्। बल्ल यो वर्ष हामीले चाहिँ यहाँ सडक पुर्याएका छौँ, अरू बिजुली, खानेपानीहरू, अब अन्य सेवा सुविधाहरू छैनन्। तर पनि अब मेरो भनाइ चाहिँ के हो भने अब यो एउटा देशको ठुलो गौरवको योजना, यो चाहिँ बन्नुपर्छ जसरी पनि, यो वा त्यो रूपमा यो चाहिँ क्यान्सल हुनु हुँदैन।
एक वर्ष अघि नेपाल विद्युत प्राधिकरण र चीनको 3 स्टार गर्जेज इन्टरनेसनल कम्पनीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा आशा जागेको थियो। लगानी बोर्डले स्वीकृति दिएको सम्झौतामा हस्ताक्षर भएपछि यस क्षेत्रमा काम हुने आशा पलाए पनि पुनः निराशामै बाँच्नु परेको छ। करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लागतमा बहुद्देशीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खुलिने भएकाले पनि यसलाई विभिन्न राजनीतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। टिभी टुडे समाचारका लागि डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
भरतपुर महानगरपालिकाले सुर्तीजन्य वस्तुको बिक्री वितरण स्थलको दैनिक अनुगमन गर्न सुरु गरेको छ। महानगरपालिकाका प्रवक्ता अरुण प्रीत भण्डारीले सुर्तीजन्य वस्तुको बेचबिखन अनुगमन तथा सार्वजनिक स्थलमा त्यसको सेवनमा प्रतिबन्ध गरिएको जानकारी दिनुभयो। अनुगमन टोलीले शैक्षिक संघ संस्था, सरकारी कार्यालय, अस्पताल, बालगृह लगायतका निकायका आसपासका क्षेत्रमा सुर्तीजन्य पदार्थको बिक्री वितरण भए नभएको अनुगमन गरिरहेको छ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता भएको छ। पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले मस्यौदा गर्नुभएको निजी विधेयक सोमबार सचिवालयमा दर्ता भएको हो।
तामाङले गाँजाको क्षेत्र व्यापक रहेको र औषधीय गुण भएकाले किसानहरूको सँगै समग्र मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने बताउनुभयो।
यसले कति प्रतिशत जमिनमा, किनभने मकै चाहिँ धान उमारेर पनि त खानु पर्यो, त्यसो भएको कारणले एउटा निश्चित प्रतिशत उसको टोटल जमिनको कति प्रतिशत त्यो समेत तोकेर अनि त्यसमा उत्पादन गर्न दिने। अनि त्यसको अलावा जसको जमिन छैन, जमिन नहुनेले जमिन हुनेबाट भाडामा लिएर अथवा राज्यको कुनै जमिन उपयोग गरेर पनि तोके।
विश्व स्वास्थ्य संगठनले पनि गाँजामा औषधीय गुण हुने भनिसकेको अवस्थामा नेपालमा पनि त्यसमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्ने उहाँले बताउनुभयो। अमेरिका, क्यानाडा लगायतका विश्वका 40वटा मुलुकहरूले गाँजामाथिको प्रतिबन्ध फुकुवा गरेका छन्। कैलालीको गौरीगंगा नगरपालिकामा प्रथम पटक गौरीगंगा स्वास्थ्य महोत्सव 2076 आयोजना हुने भएको छ। नगरपालिकाको आयोजनामा आगामी फागुन 20 गतेदेखि स्वास्थ्य महोत्सव सुरु हुने भएको हो। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तराज जोशीले नागरिकहरूलाई आफ्नो स्वास्थ्यप्रति जागरुक बनाउन र स्वास्थ्यमा लगानी गर्ने बानी बसाल्नको लागि महोत्सवको आयोजना गर्न लागि जानकारी दिनुभयो।
लगानी गर्ने बानी बसाल्नका लागि आयोजना गर्न खोजिएको हो र स्वास्थ्यका दृष्टिकोणले पिछडिएको क्षेत्र गौरीगङ्गामा 22-25 विशेषज्ञ चिकित्सकसहित 5 दिनसम्म गौरीगङ्गा नगरपालिका र अन्य वरपरका अन्य स्थानीय तहलाई समेत लाभान्वित।
फागुन 20 गतेदेखि सुरु हुने महोत्सवमा गौरीगंगा नगरपालिकाको 12 लाख र प्रदेश सरकारको 18 लाख गरी 30 लाख रकम लगानी लाग्ने अनुमान गरिएको छ। नगरपालिकाको वडा नम्बर 2 मा हुने महोत्सव फागुन 24 गतेसम्म सञ्चालन हुनेछ। कोभिड-19 अर्थात् कोरोना भाइरसको जोखिम बढ्दै गएपछि सरकारले पूर्व तयारी तीव्र पारेको छ। सरकारले कोरोना संक्रमणको फैलिने क्रम रोक्नको लागि 7वटै प्रदेशमा आवश्यक सामग्री सहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकाहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली नै परिचालन गरेको छ। यस्तै सर्वोच्च अदालतले कोरोना भाइरसको संक्रमण रोकथामकै लागि सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। यता चीनको वुहानबाट उद्धार गरेर क्वारेन्टाइनमा राखिएका 175 जनामा कोरोना संक्रमण नभएको पुष्टि भएसँगै क्वारेन्टाइन मुक्त गरिएको छ। उता रोजगारीका लागि बहराइन जान लागेका 30 जना नेपालीहरूलाई भने युएई सरकारले दुबईबाट फिर्ता पठाइदिएको छ। हालसम्म भाइरसबाट 3000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 90,000 भन्दा बढी संक्रमित रहेको पुष्टि भएको छ। अब आर्थिक समाचार। स्यामसुङले ल्याएका दुई नयाँ स्मार्टफोनको नेपाली बजारमा प्री अर्डर खुल्ला गरिएको छ। स्यामसुङ नेपालले ग्यालेक्सी S20 र S20 प्लसको प्री अर्डर फागुन 14 गतेबाट खुला गरेको जानकारी दिएको छ। स्यामसुङको ग्यालेक्सी S20 सिरिजले भिडियोग्राफी र फोटोग्राफीलाई नयाँ ढंगले प्रस्तुत गरेको स्यामसुङ मोबाइल बिजनेस हेड प्रणय रत्न स्थापितले बताउनुभयो।
होइन, 8K रेजोल्युसनमा भिडियो खिच्न सक्ने फोन हो यो, जसले गर्दा चाहिँ अब आजकलको हाम्रो लाइफमा भनौँ न तपाईँको भिडियो is more important होइन, तपाईँको सोसियल मिडियामा सेयर गर्न अथवा आफ्नो मोमेन्ट्सहरू क्याप्चर गर्नको लागि। सो त्यसमा चाहिँ नि अब हामीले त्यो कारणले गर्दाखेरि विशेष गरिकन भिडियोमा यसमा जोड दिएका छौँ। र अब 8K टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि स्यामसङले 8K television टेक्नोलोजीमा धेरै वर्षदेखि लिड गरेर आएको अवस्था हो र सेम टेक्नोलोजी चाहिँ अहिले हामीले मोबाइल डिभाइस।
S20 को मूल्य 1,07,499 र 20 प्लसको मूल्य 1,19,499 रहेको छ। नेपालमा फागुन 30 गतेबाट मात्रै उक्त फोनहरू उपलब्ध हुनेछन्। सोमबार शेयर बजारमा नेप्से परिसूचक 6%ले घटेपछि सर्किट लागेर बन्द भएको छ। आइतबार 40 अङ्कले घटेको नेप्से परिसूचक सोमबार भने झण्डै 100 अङ्कले तल झरेको छ। कारोबार सुरु हुँदा 1591.36 अङ्कमा खुलेको नेप्सेमा 96 अङ्कले गिरावट आउँदा 1495.3 अङ्कमा बन्द भएको छ। संस्टी परिसूचक पनि 19.2 अङ्कले घटेको छ। कारोबार रकम 2,15,44,28,215 रुपैयाँ बराबर भएको छ। बजारका लगानीकर्ता भने अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बजार घटेको बताउँछन्।
इन्भेस्टरले माथि हुँदाखेरि बेच्नुपर्ने, इन्भेस्टर त्यति बेला के गर्यो, वेभमा नखेलिकन टाइडमा खेल्यो, के अझ बढ्छ भनेर इन्भेस्टर्स बस्यो। अब यो त market every rise has a fall, market automatically खस्नु छ। फेरि यति बेला चाहिँ एउटा इन्टरनेसनलको एउटा कोरोना भाइरसको इफेक्ट, कोरोना भाइरसले गर्दा अर्को कन्ट्रीमा स्टक मार्केट चाहिँ झन्डै झन्डै चाहिँ डाउनफल भएर मार्केट क्यापिटलाइजेसन होइन खरबौँ डलर त्यहाँ घस्दाखेरि नेपाल मार्केटमा बुम भयो 3-4 दिनमा।
यस्तै नेप्सेमा सर्किट ब्रेक हुने गरी गिरावट आएपछि बजारमा करेक्सन आएको हो वा फेरि घट्दो अवस्थामा जान खोजेको हो भन्ने अन्यलमा लगानीकर्ता परेको देखिन्छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना। डाक्टर प्रेमराज गेवालीको टिमले प्रत्यारोपण गर्ने भारतीय प्रधानमन्त्रीद्वारा ओलीको सफल शल्यक्रियाको कामना। दाङको शान्तिनगर गाउँपालिका शैक्षिक क्षेत्रमा उल्लेखनीय सुधार गर्न सफल। सबै सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी कायम, प्राविधिक शिक्षामा जोड। पश्चिम सेती जलविद्युत आयोजना चर्चामै सीमित। 28 वर्ष बितिसक्दा पनि कामले गति लिन सकेन। जनप्रतिनिधि भन्छन् केन्द्र सरकारसँग पहल हुँदैछ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता। निश्चित ठाउँमा अनुमति लिएर किसानहरूले गाँजा खेती गर्न पाउनुपर्ने विधेयकमा उल्लेख। र कोरोनाबाट जोगिन सरकारको पूर्व तयारी। सातवटै प्रदेशमा स्वास्थ्य टोली परिचालन, आवश्यक कदम चाल्न सर्वोच्चको आदेश। क्वारेन्टाइनमा राखिएका सबै मुक्त। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।